दलीय मुद्दा होइन, यो राजनीतिक मुद्दा हुनुपर्छ र संवैधानिक प्रक्रिया हुनुपर्छ। राजनीतिक मुद्दा संवैधानिक प्रक्रिया भएर दलभन्दा माथि उठाएर यसलाई प्रक्रियागत रूपमा लिएर गएर सबैको अनरसिप, सबैको स्वीकार्यता होइन। यो म एकचोटि चाइना जाँदै गर्दाखेरि त्यो बीआरआईको बारेमा अध्ययन गर्दै गर्दा मैले देखेको थिएँ, स्थानीय तहको सामान्य कर्मचारीमा पनि यो क्याम्पेन मेरो हो, यो अभियान मेरो हो भनेर त्यो अनरसिप देख्थ्यौँ हामी। हो यो भन्नुभएको छ। सो डेमोक्रेटिक प्रोसेस त भन्यो, तर लोकतान्त्रिक पुँजीवादी भनेर भन्यो। सो यसरी हेर्दै गर्दा हामीले अहिलेसम्मको जुन हाम्रो देशमा एक दशकको जुन संविधानको अहिलेसम्म हामीले अभ्यास गरेको छौँ, त्यसमा संविधान बनाउने क्रममा नै डाक्टर बाबुराम भट्टराईले यसमा लेख्नु पनि भएको छ एक ठाउँमा कि त्यो सम्झौताको दस्तावेज जस्तो त्यो उपलब्धि भयो र त्यो सबल पक्ष के भयो भने सबैले स्वीकार्यता देखायो त्यो बेलामा, तर त्यसको रिपर्कसन के भयो त, त्यसपछि प्र्याक्टिसमा जाँदै गर्दा के भयो त? प्र्याक्टिसमा जाँदै गर्दाखेरि चाहिँ त्यो जति स्वीकार्यता इनिसियली देखियो त्यो देखिएन। त्यसैले गर्दा यसमा अर्को कुरा मेरो कन्सल्टेसन प्रोसेस गर्दै गर्दाखेरि इनफ उदारता चाहिँ चाहिन्छ। डेमोक्रेटिक प्रोसेसमा जानुपर्छ, यो डेमोक्रेटिक प्रोसेसबाट अमेन्डमेन्ट हुनुपर्छ, तर त्यसमा इनफ उदारता चाहिन्छ। आफूले त्याग्न सक्ने सम्भावनाहरू पनि, त्यो व्यवहारहरू, त्यो आचरणहरू पनि नेतृत्वबाट चाहिन्छ। जस्तै दुईचोटिभन्दा धेरै प्रधानमन्त्री हुँदिनँ म भनेर त्यो त्याग गर्न सक्ने। अब यहाँ त ज्योतिषीले भनिदिएको छ, सातौँ पटक पनि कुरिरहनु भएको छ कोही कोही, त्यो होइन। संविधान तपाईँ बनाउँदै हुनुहुन्छ र संविधान संशोधन गर्दै हुनुहुन्छ भने आफूले त्याग्न सक्ने उदारता त्यो देखाउनुपर्छ। म राजनीतिमा छु विगत 2 वर्षदेखि र पब्लिकली भन्ने गरेको छु कि बाँकी 8 वर्ष हो मेरो लागि, म 10 वर्ष मात्र राजनीति गर्न चाहन्छु। म एकदमै आफ्नो अन्तिम समयसम्म कुरेर बस्न चाहदिनँ। 10 वर्षमा जति सक्छु त्यति गर्छु। यो देशमा त ब्यालेन्स पर्सनालिटी मेन्टर्सहरू पनि चाहिएको छ, बरु त्यो भन्छु म। अरू नयाँ जेनेरेसनलाई सिकाउने काम गर्छु निष्पक्ष रूपमा। तर यो सबै ठाउँमा दलीयकरण गरेर हिजै पत्रकार सम्मेलन, पत्रकार महासङ्घको हामीले निर्वाचन हेऱ्यौँ, पत्रकारहरू पनि राजनीतिक दलको झन्डाभित्र खुलम खुल्ला, त्यो पनि होइन, निर्धक्क भएर म यो पक्षको र त्यो पक्षको भनेर चुनाव लड्ने देशमा। अनि हिजो नेपाली कङ्ग्रेसको एकजना सहमहामन्त्रीलाई जिस्काउँदै थिएँ म, अब पण्डितहरूलाई पनि तपाईँ दलीयकरण गरिदिनुहोस्, अनि त्यसपछि केही पण्डितहरूले घन्टी बजाउन छोड्छ, यो चाहिँ रासोपाको चुनाव चिन्ह हो भनेर, होइन। अब त्यो मात्र बाँकी छ, केही पाइलटहरूको पनि सङ्घ बनाइदिनुहोस्, अनि पश्चिमतिर उडाउँदिनँ म, म त समाजवादी हो भनेर भन्लान्, होइन। यो केही दलीयकरण यति धेरै, राजनीतिकरण राम्रो हो हेर्नुहोस्, तर दलीयकरण नराम्रो हो। यो संविधान बनाउँदै गर्दा हामीले त्यो उदारता र त्यो त्यागलाई पनि सम्झिनुपर्छ कि म यो गर्न तयार छु त भनेर। सम्माननीय पदमा भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउनु हुँदैन है भन्ने कुराको लागि म तयार छु त, दुईचोटिभन्दा धेरै, दुईचोटि नै इनफ टाइम दिन्छु भनेर त्यो। सो यो कुराहरू हामीले यसले फेरि त्यो अनरसिप पनि दिन्छ, होइन, त्यो अनरसिप पनि दिन्छ। र अनरसिप मैले अघि प्रोसेस वाइज अस्ट्रेलिया, आयरल्यान्ड र स्विजरल्यान्डको इक्जाम्पलहरूको पनि कुरा गरेँ। र यो राजनीतिक र संवैधानिक मुद्दा हुनुपर्छ, यो दलीय मुद्दा हुनु हुँदैन। दल र राजनीति फरक कुरा हो, फेरि हामीले त्यो छुट्याएर हेरौँ। दलीय मुद्दा होइन, यो राजनीतिक मुद्दा हुनुपर्छ र संवैधानिक प्रक्रिया हुनुपर्छ। राजनीतिक मुद्दा संवैधानिक प्रक्रिया भएर दलभन्दा माथि उठाएर यसलाई प्रक्रियागत रूपमा लिएर गएर सबैको अनरसिप, सबैको स्वीकार्यता, होइन। यो म एकचोटि चाइना जाँदै गर्दाखेरि त्यो बीआरआईको बारेमा अध्ययन गर्दै गर्दा मैले देखेको थिएँ, स्थानीय तहको सामान्य कर्मचारीमा पनि यो क्याम्पेन मेरो हो, यो अभियान मेरो हो भनेर त्यो अनरसिप देख्थ्यौँ हामी। त्यो कस्तो राम्रो अनरसिप बिल्ड गरेर रहेछ भनेर। हाम्रो देशमा संविधानको एक दशकको अभ्यास गर्दै गर्दाखेरि हामीले कति देख्यौँ त यो अनरसिपको कुरा, यो संविधान मेरो हो भनेर, यो संविधान मेरो रिप्रेजेन्टेटिभले बनाएको, मेरो प्रतिनिधिले बनाएको, मेरो प्रतिनिधित्व छ त्यसमा र मेरो लागि बनाइएको भनेर अनरसिप त्यो इनफ छैन। त्यसलाई हामीले कठोर भएर स्वीकार्नुपर्छ र आगामी दिनमा अग्रगामी सोचले नै यो संविधान संशोधनको प्रक्रिया यो गठबन्धनको राजनीतिक एजेन्डा मात्र होइन, यो देशको लागि अग्रगामी सोच राखेर बनाइएको हो भने चाहिँ कृपया त्यो राजनीतिक उदारता त्यसमा होस्। सैद्धान्तिक रूपमा हामी सहमत छौँ, हामी सक्रिय छौँ, हामी सरोकार पनि राख्छौँ र सहभागी पनि हुनेछौँ। फेरि पनि।
यो लेखक सबैजनाप्रति सम्मान व्यक्त गर्दछु, आयोजकप्रति कृतज्ञता, बोलाइदिनु भयो, बोल्न दिनुभयो र तपाईँहरू सबैजनाको उपस्थितिप्रति विशेष सम्मान व्यक्त गर्दछु। जय देश।
चाहिँ हामीले उठान गर्ने विषयवस्तु चाहिँ के हो त? कुन विषयमा चाहिँ हामीलाई संशोधन आवश्यकता परेको हो? कुन कुराले अथवा कुन धाराले हामीलाई यो संविधानलाई समाजवाद उन्मुख हिसाबबाट अगाडि बढाउनको लागि अवरोध सिर्जना गरेको हो? र त्यो कुराको निर्क्योलसहित हामीले यसमा बहस गऱ्यौँ भने त्यतिखेर चाहिँ अनि हाम्रा जुन खालका सोचहरू आउँछन् ती विचारहरू, ती सोचहरूलाई हेर्दाखेरिमा चाहिँ अब यो अग्रगामी सोच आयो कि पश्चगामी सोच आयो भन्ने हिसाबले छलफल गर्न सकिन्छ जस्तो मलाई लाग्छ। तर यसमा हेर्दाखेरिमा जति पनि हाम्रा चाहिँ होइन लेखक साथीहरूले जुन आफ्ना विचारहरू राख्नुभएको छ, मलाई लाग्छ त्यहाँ चाहिँ विचार फरक फरक पार्टीको भए पनि त्यो व्यक्तिगत हिसाबले नै उहाँहरूले राख्नु भएको छ भन्ने मेरो बुझाइ हो। किन भन्दा कुनै पनि दलले आजका दिनसम्म दलीय हिसाबबाट चाहिँ यो विचार, यो संशोधनको लागि चाहिँ यो चाहिँ कन्टेन्ट हो, यो चाहिँ धारामा यो हिसाबबाट जानुपर्छ भनेर त्यो खालको विचार अगाडि ल्याएको औपचारिक हिसाबले छैन। त्यो कारणले गर्दाखेरिमा हामी अहिले चाहिँ जुन ढङ्गबाट यो छलफलको कुरा अगाडि बढाइराखेका छौँ, आम रूपमा सुन्दाखेरिमा अब सरकार छिटो छिटो परिवर्तन भयो, त्यसले गर्दाखेरि अब सरकारलाई स्थायित्व दिनको लागि परिवर्तन गर्नु पर्यो भन्ने कुरा चाहिँ धेरै बहस चाहिँ भइराखेको देखिन्छ। र त्यो बहस पनि अनि त्यो स्थायित्व कसरी हुन्छ त भन्दाखेरि गएर यसको केन्द्रीकृत धारा भनेको चाहिँ निर्वाचन प्रणाली भन्ने हिसाबले चाहिँ अनौपचारिक हिसाबले पनि कुराकानीहरू अगाडि आइरहेका छन्। तर यो चाहिँ एक दुईवटा कुरामा हामी क्लियर हुनुपर्छ भन्ने लाग्छ र यो धेरैजना यसमा क्लियरै पनि हुनुहुन्छ। अब यो प्रणालीले ल्याएको समस्या हो कि प्रवृत्तिले ल्याएको समस्या भन्ने खालको कुरामा अब हाम्रो संविधानमा जुन कुरा छ, जुन चाहिँ नि व्यवस्था निर्वाचनको गरिएको छ, त्यो प्रणालीले ल्याएको भन्दा नि हाम्रो प्रवृत्तिले ल्याएको जुन खालको चाहिँ समस्या छ भने प्रणाली परिवर्तन गरेर समाधान हुँदैन भन्ने कुरामा चाहिँ म आफू चाहिँ विश्वास गर्छु। र अर्को चाहिँ नि हाम्रो नियतले गर्दाखेरि आएको समस्या हो कि हामीले लेखेको नियमले गर्दाखेरि आएको समस्या हो भन्दा जब नियतको कारणले आएको समस्या छ भने हामीले नियम परिवर्तन गर्ने हिसाबबाट समाधान खोज्यौँ भने हामी ठाउँमा पुग्ने खालको स्थिति बन्दैन। त्यसले गर्दाखेरिमा हामीले यो धेरैपल्ट छलफल भइसकेकै विषयहरू छन् र आम रूपमा चाहिँ उठिरहेका कुराहरू नि विगतमा हामीले के अरे बहुमत पाएर सरकार फुल अवधि चाहिँ चलाउन सकेका छौँ र अनि त्यस पछाडि हामी निर्वाचनकै कुरा खास गरेर एउटा चाहिँ समावेशिताको हिसाबबाट जसरी एउटा किनारीकृत भएका चाहिँ समुदायहरू आज कानुन बनाउने ठाउँमा पुगेका छन्, राज्यको निकायहरूमा पुगेका छन्, त्यो कारणले गर्दाखेरि चाहिँ सरकार छिटो छिटो परिवर्तन भइरहेको छ भन्ने खालको सोच राख्ने हो भने यो नितान्त गलत खालको सोच हो भन्ने चाहिँ लाग्छ। र यो पुस्तकमा पनि ती खालका कुराहरू नै आएका छन्। यसमा धेरै टेक्निकल हिसाबबाट कसरी जानुपर्छ भन्ने बारेमा अब वरिष्ठ अधिवक्ता, संविधान सभाका सदस्य राधेश्याम अधिकारीले धेरै कुराहरू लेख्नु भएको छ। त्यहाँभित्र लेखिएका कन्टेन्टहरू कार्यान्वयनको सन्दर्भमा कहाँनिर समस्या रह्यो भन्ने खालको कुराहरू अरू चाहिँ नि लेखक साथीहरूले पनि यसमा चाहिँ लेख्नुभएको छ। त्यसले गर्दाखेरि यसमा धेरै कुरा भन्ने भन्दा पनि मलाई लागेको चाहिँ हामी संविधान संशोधन गर्ने कुरामा कुनै पनि बेलामा असहमत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर के कुराको लागि चाहिँ हामीले संविधान संशोधन गर्नु पर्छ, त्यसको चाहिँ एउटा अध्ययनको आधारमा निस्केका निष्कर्षहरू, हामीले गरेको अभ्यासको आधारमा निस्किएका अवरोधहरू र त्यसपछि अहिलेको समयको गति सँगसँगै परिवर्तन भएको भएर देखा परेको जुन आवश्यकताको कुरा छ, हाम्रो त्यो चाहिँ अभ्यास, अध्ययन र आवश्यकतालाई सम्बोधन गर्ने गरी हामीलाई चाहिएको कुरा चाहिँ के हो त, त्यो कुरो चाहिँ व्यापक बहस पछाडि मात्रै हामीले त्यसमा चाहिँ छलफलको हिसाबबाट अथवा संशोधनको हिसाबबाट जानुपर्छ भन्ने लाग्छ। अब त्यसमा दुईटै कुरा हुनसक्छ। त्यो चाहिँ नि व्यापक छलफलको हिसाबबाट जाने चाहिँ कुरा अघि मनिषजीले पनि भन्नुभयो होइन, यहाँ के अरे समावेशै गरिएको छ। अब यो चाहिँ जनमत सङ्ग्रहबाट गरिनुपर्छ भन्ने त्यो एउटा सबैभन्दा व्यापक हिसाबबाट जनताको बिचमा जाने खालको कुरा होला। अर्को कुरा भनेको हामी जनमत सङ्ग्रहको हिसाबले जान सक्दैनौँ भने यो निर्वाचनको मुद्दा बनाइनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दा हामी फरक फरक मुद्दाहरूमा फरक फरक खालका सोचहरू छन् भने कम्तीमा पनि निर्वाचनको बेलामा हामीले के कुरामा संशोधन गर्न खोजेको हो र किन गर्न परेको हो भन्ने मुद्दालाई निर्वाचनको घोषणापत्रको हिसाबबाट अगाडि बढाएर आम नागरिकको बिचमा त्यो संशोधनको लागि चाहिँ हामीले मत मागेर जाने हो र नागरिकहरूले जसलाई चाहिँ नि होइन जुन विचारलाई मत दिन्छन् त्यो हिसाबबाट जाने खालको कुरा हो भने यसमा जनताको सहमति अथवा चाहिँ जनताको सहभागिताको केही हदसम्म के अरे सहभागिता रहेको छ भनेर मान्न सकिएला। तर यसमा हिजो हामी जुन बेलामा निर्वाचनमा गइरहेका थियौँ, निर्वाचनको बेलामा संविधान संशोधनको कुरा उठेकै स्थिति थिएन। अनि आज बिचमा आएर हामीले त्यतिकै अब यो चाहिँ हामीलाई लागेको छ भने ठिक छ, यतिखेर पनि लाग्न पाउँछ, तर यो संशोधनको कुरा यो बिचमा हामीले यसको सिस्टमेटिक बौद्धिक चाहिँ अध्ययन गर्न सकौँला, राजनैतिक हिसाबले अध्ययन गर्न सकौँला होइन। यो चाहिँ नि लैङ्गिक समानताको हिसाबले, सामाजिक न्यायको हिसाबले, सामाजिक समावेशिताको हिसाबले फरक फरक हिसाबबाट यसको चाहिँ अध्ययन गरेर दस्तावेज तयार गरेर अब आउने निर्वाचनको दस्तावेज बनाएर जाने हो भने यो सबभन्दा राम्रो हुन्छ जस्तो म आफूलाई चाहिँ लाग्छ। तर त्यसको लागि पनि हामीले सिस्टमेटिक हिसाबबाट चाहिँ एउटा अध्ययन गरेर कहाँनिर चाहिँ हामी चुक्यौँ, हामी हिजो संविधान लेख्दैखेरिमा चाहिँ चुक्यौँ अथवा कार्यान्वयन गर्ने बेलामा चाहिँ चुक्यौँ भन्ने खालको कुरा चाहिँ नागरिकहरूको बिचमा अलिकति स्पष्ट हिसाबबाट यसलाई राखिनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा अब यी कुराहरू गरिराख्दाखेरिमा पनि अब त्यसलाई हामीले फेरि पनि हाम्रो फ्रेमवर्क भनेको चाहिँ के हो त, हामी त्यसको जुन के भन्छ प्रस्तावनामा लेखिएका कुराहरू छन्, प्रस्तावनादेखि नै हामी चाहिँ संशोधन गर्न सोच बनाइराखेका छौँ कि हामी त्यहाँभित्रको खास चाहिँ मुद्दाहरू, खास चाहिँ नि होइन धाराहरूको बारेमा, खास भागहरूको बारेमा सोचिरहेका छौँ भन्ने खालका कुराहरूमा पनि यो चाहिँ आम रूपमा कम्तीमा यो लोकतान्त्रिक गणतन्त्रमा मैले बुझेको लोकतान्त्रिक गणतन्त्र भनेको यसमा भर्टिकल खालको रिलेसन होइन, आम 3 करोड नेपालीको बिचमा यो चाहिँ होराइजोन्टल खालको चाहिँ रिलेसन हो। र यो बिचमा नागरिकहरूले आवधिक हिसाबले कसैलाई अलिकति अग्लो कुर्सीमा राखिदिएर अलिकति बढी जिम्मेवारी दिएको स्थितिमा त्यही माथिल्लो कुर्सीमा बसेर सबै कुरो गर्न पाइन्छ भन्ने खालको सोच राख्न हुँदैन भन्ने लाग्छ। त्यसले गर्दा आधारभूत हिसाबले हामी सबै सार्वभौम नागरिक हौँ। त्यसले संविधान त्यो पनि 10-10 वर्षसम्म लगाएर हामीले जुन संविधान सभाबाट निर्माण गरेको संविधान छ, यो हरेक नेपाली नागरिकको जानकारी बिना यसलाई संशोधन गर्ने प्रक्रियामा जान सकिँदैन भन्ने नै लाग्छ। त्यसले गर्दाखेरि प्रक्रियाको हिसाबले पनि हामी कहाँसम्म जाने, कसरी जाने, कसरी चाहिँ आम नेपाली नागरिकहरूको मत त्यसमा चाहिँ समावेश गर्ने भन्ने कुरालाई पनि हामीले यसको प्रक्रियालाई एकदमै धेरै ब्रोडर बनाउनुपर्छ र त्यो प्रक्रियामा ठ्याक्कै चाहिँ अहिले भएको प्रावधानलाई हामीले गर्न खोजेको कुरा के हो र त्यो प्रावधान नागरिकले बुझ्ने भाषामा राखिसके पछाडि उहाँहरूले जुन ढङ्गको चाहिँ मत त्यसमा प्रकट गर्नुहुन्छ त्यो हिसाबबाट चाहिँ अगाडि जानुपर्छ भन्ने लाग्छ। र म धेरै समय नलिउँ, समय छोटो छोटो छ भन्ने नै मैले बुझेको छु। त्यसले गर्दाखेरि म समग्रमा अन्तिममा भन्दाखेरिमा यो गतिशील दस्तावेज हो, संशोधन गर्ने खालको कुरामा विमति छैन, तर यसलाई खास गरेर मौलिक हक कार्यान्वयनको सन्दर्भमा नि भन्दाखेरि यसमा हिजो लेखिराख्दाखेरिमा पनि प्रश्न उठेको हो, अहिले पछाडि पनि यो किताबमा पनि होइन लेखमा पनि प्रश्नहरू उठेका छन्। तर त्यतिखेर छलफल गरिराख्दाखेरिमा मौलिक हक कार्यान्वयन गर्न आवश्यक पर्ने कानुनहरू 3 वर्षभित्र बनाइसक्नु पर्नेछ भन्ने कुरो आजसम्म हामीले कानुन बनाएका छैनौँ। हामीले योभन्दा पहिलाको प्रतिनिधि सभामा हुँदाखेरिमा धारा 38 को मात्रै एकपल्ट चाहिँ अडिट गरौँ न भनेर एउटा संस्थाले होइन लयरहरूको संस्थाले गरेको थियो। त्यसमा चाहिँ 42वटा भन्दा बढी कानुन त अहिले पनि संशोधन गर्नुपर्छ त्यो एउटा धारा कार्यान्वयन गर्न मात्रै, तर त्यो हाम्रो प्राथमिकतामा परेको छैन। त्यसै गरेर राष्ट्रिय सभाको एउटा समितिले पनि त्यसको अध्ययन गरेर 181वटा कानुन बन्न जरुरी छ भनेर उसले भनिराखेको छ। अहिले पनि त्यो 181वटा कानुन बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रायोरिटीमा परिरहेको छैन। तर हामी आवश्यक संविधान अनुसार त्यसलाई कार्यान्वयन गर्न आवश्यक कानुन बनाउने भन्दा पनि अब संशोधनको कुरालाई चाहिँ प्राथमिकता राखेर जाने भने फेरि पनि कार्यान्वयनको कुरा भनेको हुने स्थिति बन्न सक्दैन। त्यसले गर्दाखेरि मौलिक हक कार्यान्वयनमा त्यसको पनि अध्ययन भएर कहाँनिर के समस्या पर्यो, के कारणले गर्न सकेनौँ, त्यसको पनि विस्तृत अध्ययन हुन जरुरी छ। र समग्रमा यसको बौद्धिक अध्ययन पनि जरुरी छ, राजनैतिक अध्ययन पनि जरुरी छ। र हामीले यसलाई चाहिँ एउटा यो समानता, समावेशिता र सहभागिताको हिसाबबाट किनारीकृत भएका नागरिकहरूलाई, समुदायहरूलाई मूलधारमा ल्याउनको लागि पनि के के कुरा आवश्यक छ, के कुरा गर्न सकेनौँ, के कुरा गर्न चाहेनौँ, के कुरा गरिनुपर्छ भन्ने हिसाबबाट चाहिँ हामीले त्यो अडिट, त्यो अध्ययन गरेर मात्रै हामी अगाडि जानुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो एकदमै छोटो हिसाबबाट सानो बसाइमा नि पढ्न सकिने खालको जुन सामग्री यो रातो झिल्कोले उपलब्ध गराइदिएको छ र आज यहाँहरूको बिचमा आएर यति कुराहरू राख्ने जुन अवसर पनि जुटाइदिएको छ, म फेरि पनि आयोजक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो जुन खालको बहस छ यसलाई हामीले सकेसम्म एउटा आम नागरिकको बिचमा कसरी पुर्याउने भन्ने खालका कुरामा तपाईँ हामी सबैको दायित्व हो भन्ने हिसाबबाट पनि अगाडि लैजाउँ भन्ने चाहिँ आग्रहका साथ यहाँहरूप्रति जति कुराहरू सुनिदिनु भयो यसको लागि आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर बिन्दा पाण्डेज्यूलाई।